पाहुनाहरूलाई यसरी रोटी दियो भने फेरि पनि यसरी घुमेर आइपुग्छ अरे कि। त्यसो भन्थ्यो। सोच्यो र चितायो र भने त आइपुगिने रहेछ कि, मरेन र बाँच्यो भने भेट हुने रहेछ।
हजुर।
अमिर भाइको गीत भनेर लेख्छु यहाँ टालिदिन्छु।
ओ यहाँ त सबैभन्दा ठुलो तपाईँहरूले आफ्नो ठानेर यहाँसम्म आउनुभयो, त्यो नै ठुलो कुरा हो कि।
त्यही त, धेरै धेरै माया तपाईँ।
हेलो हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई।
आज चाहिँ हाम्रो प्यारी दिदी फुलमाया योन्जन दिदी युएसएबाट चाहिँ नेपालमा अस्ति नै आउनु भएको थियो। भेनाजु चाहिँ अलि अस्वस्थ हुनुहुन्थ्यो। भेनाजु बिरामी भएको कारणले गर्दाखेरि भेनाजुको आयुर्वेदिक उपचार गर्नको लागि अथवा के हुन्छ कि भनेर नेपाल आउनु भएको थियो। त्यही क्रममा चाहिँ मलाई पनि भेट्छु भन्नुभयो होइन। सो म एकदमै खुसी छु। एउटा टिकटकबाट चिनजान भएर यति धेरै माया हुँदो रहेछ, यति धेरै माया पाउँदो रहेछ होइन। माया गर्नको लागि कुनै रगतको नाता हुनु पर्दैन रहेछ भन्ने एउटा प्रमाणित गरिदिनु भएको छ दिदीहरूले। सो एकदमै खुसी छु आज दिदी आउँदै हुनुहुन्छ। कान्छी कति खुसी छौ?
म एकदम खुसी छु।
अब दिदीहरूको लागि खाजा तयार गर है। दिदीहरू आउँदै हुनुहुन्छ बाटोमा, दिदी आउन लागिसक्नु भइसक्यो होला। के खाजा पाक्दैछ त आज?
आज मैले रोटी बनाउँछु अनि तरकारी बनाउँछु।
रोटी। ए हो, ल ओके। अब चाहिँ भने मेरो श्रीमतीले मेरो प्यारी दिदी र भेनाजुको लागि खाजा बनाउने प्रयास गर्नेछौ। अब कस्तो पकाउँछौ अब एकछिनमा थाहा पाउनुहुनेछ। हजुरहरू सबैजनाले प्लिज माया साथ सपोर्ट गरिदिनु होला यो भिडियोलाई। के को तेल हो कान्छी?
यो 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 के को तेल हो? यो भटमासको तेल हो, भटमासको सोयाबिन सोयाबिन सोयाबिनको
भटमासको हो। सोयाबिन? सोयाबिन भने के हो?
सोयाबिन हेल्थ लेखाएको छ, भटमासको हो के? मस्याउराको के? मस्याउ सोयाबिन,
सोयाबिन, सोयाबिन के सोयाबिन भनिरहेको? सोयाबिन भन्छ, सोयाबिन।
ए सोयाबिन लेखाएर चाहिँ यहाँ पनि सोयाबिन पो लेखाएर रहेछ। मलाई के थाहा त,
ल ठिक छ। भटमासको तेल कतिको मनपर्छ तिमीलाई?
फेरि भटमासको तेल कतिको मनपर्छ त, यत्रो वर्ष खाइरहेको मन पर्दैन।
होइन सोधेको।
रोटी बनाउनको लागि मैले तेल राखिसकेँ कराईमा, अनि यता पिठो अघि नै मुछेर राखेको, पिठो भिजाएर राखेको छु यहाँनिर। रोटी बनाउँछु खाजाको लागि हो खासमा यो।
आलो त मेरो
अब पहिलाको भन्दा चाहिँ अलि बनाउने चाहिँ भएको छु कि, अब योसँग दुईचोटि हुन्छ, मैले आफैले रोटी बनाउन थालेँ, अब चाहिँ हुन्छ होला। यत्रो दुईचोटि बनाउँदासम्म पनि भएन भने त खत्तम बर्बाद भइहाल्यो नि।
ठिकै
अब चाहिँ हुन्छ हुन्छ जस्तो लाग्यो।
बनाऊ बनाऊ बुढी बनाऊ, गोलो मिठो स्वादिलो।
स्वादिलो। म रोटी पकाउँदैछु, मेरो प्यारी दिदीहरूलाई रोटी खुवाउनु पर्छ मैले बनाएको।
अहिले चाहिँ रोटी यति भइसकेको छ। हामीहरू पुष्पा बुढीले बनाएको रोटी। के नदेखाउनु
क्यामेरामा त राम्रो देखिरहेछ।
क्यामेरामा होइन, साँच्चीको पनि राम्रो देखिरहेको, चिटिक्क परेको।
अँ हेर्नु त,
दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ अरे, मलाई भर्खरै कल गर्नुभएको होइन, तर एकदमै गाह्रो भयो अरे, ट्याक्सी अलिकति उकालो नचढ्ने खालको ट्याक्सी परेछ है। त्यसै कारणले गर्दाखेरि चाहिँ अब एकछिन ओर्लिँदै अनि माथि जाँदै त्यस्तो गर्नु पर्यो अरे। सो अलिकति दुःख पनि लाग्यो मलाई है। अब अरू अरू गाडीहरू त मजाले आएको देख्छु, सुनेको पनि छु, ट्याक्सीहरू अरू पनि आएको मैले देखेको पनि हो है, सुनेको पनि हो, तर खोइ किन यस्तो भयो भनेर चाहिँ मलाई मनमा एक किसिमको त्यो नमजा फिल भइरहेछ। तर दिदीहरू आउँदै हुनुहुन्छ अरे भन्दा चाहिँ साह्रै खुसी लागेको छ। सो एकदमै खुसी छु। अब दिदीहरू आउँदै हुनुहुन्छ, आउनु भएपछि म दिदीहरूलाई पनि देखाउने छु यो भिडियोमा। मेरो श्रीमती भट्टाभट रोटी पोल्दैछ, भए नि नभए नि कोसिस गरिरहेछ। हेर्नुहोस् त उतातिर कस्तो बनाएको छ, कस्तो बनाएको छ हेर्नु त, हाँस्दै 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 मुसु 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 पार्दै पार्दै पार्दै।
कहिल्यै राम्रो बनाउने भएन मैले, जिन्दगी राम्रो हुने भएन मेरो रोटी। मलाई रिस उठ्छ क्या, जिन्दगी राम्रो हुँदैन। अब राम्रो बनाऊ भने कहिले भ्यात्त परेको बन्छ, कहिले फ्यात्त परेको बन्छ।
के गर्नु त मायालु।
यहाँ गर्दा फेरि राम्रै हुन्छ, त्यहाँ गर्दा मात्रै हो कि।
फाइनली रोटी पोलेर सकिसकेको छ मेरो प्यारी बुढीले। रोटी गोलो भयो कि भएन प्लिज कमेन्ट गर्नु होला गाइजहरू, कमेन्ट गर्नु होला। रोटी खासै गोलो भएन गोलो भएन भनिरहेको छ घरिघरि नै। रोटी गोलो भएको छ कि छैन पारो?
गोलो छ। ग्यास खोइ
खोइ ग्यास
त्यही त अलिक भएर बोल्दैछ।
त्यही भएर भन्न आएको हो कि खै के भयो कि ग्यास हो क्या
छैन होला, कसरी त्यता पुग्यो त?
पात ल्याउनु न, लसुनको पात अलिकति।
रोगा लागे पनि यो भाउजूले पकाएको तरकारीको बास्ना नाकसम्मै पुग्छ भने
त्यसरी नगर, अहिले एउटा एकातिर एउटा एकातिर जान्छ।
अहिले उत्तालो पुग्छ भाइ।
यता आउने, पिचै पिच रोड आउन, पिचै पिच।
यता यता
भयो भयो भयो, ल ल भयो।
हेर्नु हेर्नु हाँसेको।
खै ए ए
हेर हाँसेको।
ल ल दिदी
नमस्ते नमस्ते।
सामान पछाडिबाट म
हुन्छ हुन्छ।
यताबाट आउनु,
आम्मै आम्मै आम्मै, सोध्दै सोध्दै सोध्दै।
नमस्ते भेनाजु, नमस्ते। टुलमा राखिदिनु भेनाजु।
होइन हुन्छ हुन्छ, यहाँ होइन एकछिन बस्नुहुन्छ होला।
भित्र जाऊँ न त, नभए त।
यो चाहिँ रुकुमको र के भन्छ, रुकुम र कहाँ पो हो त्यो उसका म्याग्दीको सुन्तला,
ओहो
होला।
हिजो पोखराबाट ल्याएको हामीले।
ओहो, ल thank you so much दिदी।
अमिलोहरू पनि के के छ होला यो भाइ बुहारी नानीलाई के के कडा मेरो ठाउँको के भन्छ।
ल thank you so much.
ए तिमी हो भदैनी, तिमी हो?
हो भन्नु न, खै
हो
हो भन न हो।
नमस्ते गर्नु, नमस्ते गर्नु,
नमस्ते। ल
नमस्ते।
भागी गर्नु।
आमै लुछे भाग्यमानी हो, तिमीलाई पनि छ नाना, मिठी छ त्यहाँनिर। थोरै हिँड्यो भने आधी घन्टा हिँड्यो म त उकालो कुकुर साथीले
त्यही भएर साथी साथी भन्दै हुनुहुन्थ्यो
माथि डाँडामा आएर उसलाई पानी डुनट किनेर दिइराखेर आएको, झन् आधी घन्टा साथ दियो क्या मलाई।
कुकुरलाई। ए म त त्यो आत्तिएर के किन आत्यो भन्दाखेरि अब ट्याक्सी चढेन भन्नुहुन्छ, अनि त्यही माथि फेरि अब हिँडिरहनु भएको छ अरे तपाईँ भन्दाखेरि त म त के गर्ने के गर्ने, त्यसपछि फोन गरेको गरे हो कि म त।
पानी खाने कि दिदी? खानुहुन्छ? बस्नु मम्मी, मम्मी पानी लिएर आउँछु
अनि यता चाहिँ यस्तो रहेछ, मलाई बोक्ने ट्याक्सी कहाँ गयो गयो हरायो। कस्तो चाहिँ बाटो यस्तो छ है।
बिचरा स्वा स्वा नै भइरहेको रहेछ है।
यहाँ एउटा गाडी जाँदैछ,
उकालोमा गाडी नचढेको।
मेरो साथी यहाँ छ। मेरो साथी
ए तपाईँ सँगसँगै हिँडेको?
कुकुर हो के भन्छ, कहाँ भयो हाम्रो भाइको गाउँ त, के पो खाने गाउँ भन्थ्यो। राखेँ मैले खाने गाउँ भाइले कति के खाने भन्यो, खोइ खाने गाउँ भन्नु बिर्सेर।
गाउँ जानु
हजुर हजुर।
बाटो त यस्तो पेटको पेटै पेट रहेछ।
बिस्तारै
बिचरा फर्स्ट टर्न आउनु रहेछ यता त भन्छ त।
मेरो त घर हेटौँडै हो होइन, यताबाट आउँदैन नि त, उताबाट जानु पऱ्यो भने।
त्यहाँ उताबाट पनि जाने ठाउँ छ। म त 3:30 बजीसम्म चाहिँ आइपुग्छ, अब ढुक्क भयो भनेर म त एकछिन त ढुक्क भयो होइन।
होइन त्यही त, त्यो बजारतिर भए त छिटै हो भनेको त माथि रहेछ, त्यहाँबाट त 1 घन्टा जति लाग्यो है।
अनि त्यसपछि 3:30 भइसक्यो, अझसम्म आउनुहुन्न। के अरे एकचोटि त म के भयो भने ऊ ट्याक्सी आयो भन्छ यिनीहरूले, म त अनि ट्याक्सीले पनि ए रोक्नु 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 भनेर म त्यो भनिरहेको, म त सुइया नि गयो, सुइयै गयो।
त्यतिखेर त हामीहरू पर थियो नि त्यो।
अनि म त यही स्पिडमा गइरहेको अरे भनेर रोक्नु रोक्नु भनेर कहाँबाट हुनु त, मैले तपाईँलाई फोनमै बोलिरहेको थिएँ त। अनि
कहाँबाट त्यहाँ होइन होइन भन्छ नि म चाहिँ। त्यतिखेर त झन् परै छ नि त्यो भनेदेखि नै यता झन्डै दुईवटा डाँडा काटेर आयो हामीहरू।
तपाईँले बोक्नु एउटा बोक्नु नि त्यो।
भने
चम्चाहरू
किविटी डरावाला कुन्नी पानी बोक्ने मान्छे।
पाहुनाहरूलाई यसरी रोटी दियो भने फेरि पनि यसरी घुमेर आइपुग्छ अरे कि। त्यसो भन्थ्यो।
मलाई त अरूभन्दा किन आत्यो भन्दाखेरि बाटो अन्तैतिर गयो कि अनि के अरे त्यस्तो मात्र भयो क्या मनमा।
त्यही त सोध्दै सोध्दै आउनु
अनि हामीले चाहिँ भ्लग भिडियो पनि बनाइरहेको छौँ दिदी।
ए मिठो भएछ।
सो एकदम हाम्रो दिदी फुलमाया योन्जन दिदी, मेरो प्यारो दिदी युएसएम बस्नुहुन्छ। अनि मलाई चाहिँ भेट्न आउनु भएको, नेपाल घुम्न पनि आउनु भएको र साथसाथै मलाई भेट्न पनि आउनु भएको।
तिमीहरू पनि खाऊ न रोटी
साह्रै खुसी लागेको छ दिदी भेनाचो आउनु हुँदाखेरि चाहिँ। यो माया यो साथको लागि धेरै धेरै धन्यवाद छ दिदी।
हजुर,
एउटा टिकटकबाट होइन चिनजान भएर यति गहिरो माया हुँदो रहेछ भन्ने कुरा चाहिँ भनौँ न, यो माया भन्नेले पुष्टि गरेको छ कि एकदमै खुसी छु म त।
मायामा अडेको संसार छ नि त।
हो नि, मायामा अडेको छ संसार छ।
हिजो गिबिनाको आमा बाबाले नि उताबाट के अरे टुकुमबाट लोकल कुखुरा ल्याउनु भएको रहेछ, सुप बनाउनु भएको रहेछ हिजो अस्तिको दिन बेलुका होला।
ए
कम्ता मिठो गरेर बनाउनु भएको रहेछ, थोरै खाएको होइन हामीले त।
हो, ए
उसको बाबाले हामीले तपाईँहरू आउनु भएन लोकल कुखुरा ल्याएर खुवाउँछु भनिरहनु भएको थियो, खुवाउनु भयो। तर आमा बिरामी भएर त्यस्तो रमाइलो भएन कि अहिलेसम्म सन्चो हुनु भएको छैन त्यति राम्रो।
ठिक छ, छिट्टै सन्चो होस्, राम्रो होस् है, हाम्रो शुभकामना छ। अनि भेनाजु पनि छिट्टै जाति हुनु होला। अब दिदी कहिले जानुहुन्छ युएसए दिदी?
हामी अब यो 28 तारिक घुर्छ नि भाइ।
28 तारिक भनेपछि त अब त धेरै छैन है।
छैन, बुधबार बिहिबारको दिन होला, बिहिबार 5 बजी चाहिँ हाम्रो फ्लाइट हुन्छ।
ए टिकट सिकट सबै भइसक्यो।
हामी एकैचोटि अर्डर गरेर आएको।
ए अनि साँझ कि नेपालको साँझ? नेपालको साँझ।
साँझ बेलुका म ठ्याक्कै बिहान उज्यालो हुँदा पुग्छ 8 बजी।
ए ए
यहाँको के अरे बेलुका चढेको हाम्रो फेरि त्यो उहाँ बिहान हुँदा पुग्छ भन्दा चाहिँ अब बेलुका चढेको बिहान होइन, हाम्रो बाटोमै एक रात बित्छ क्या फ्लाइटमै।
हजुर। ए बरेला टिपेको खान्छ?
पठाएको छु पहिले।
ए
धेरै नटिप्नु बुहारी, हामी थोरै लाने काठमाडौँमा बस्नुन्जेल एक साग दुई साग त खाइन्छ होला।
अँ यताको बरेला फेरि मिठो हुन्छ नि दिदी।
धेरै जस्तो अब फेरि काठमाडौँ पनि धेरैजना चिनेको मान्छेहरू छ नि त, उतै खाना खानु बोलाउँछ उतै। अझै एउटा परिवार गाउँ पुगेको छैन, भोलि जानुपर्ने टाढो टाढो जाने मान्छे आउने मान्छेलाई यसो रोटी पोलेर दिनु एक दिन एक दिन भेट हुन्छ अरे क्या यसरी नि, त्यसो भन्थ्यो क्या हामीहरूलाई।
हो? ए ए ए मलाई पनि थाहा थिएन, भर्खर तपाईँले भनेर थाहा भयो मैले यो कुरा चाहिँ।
फर्किनु होला त्यहाँले अहिले त्यसो भन्थ्यो कि हामी केटाकेटी हुँदाखेरि। हुँदैन घटिया खाएको
बिस्तारै खानु हटियाहरू होला। अर्को तरकारी होला नि भेना चाहिँ, तरकारी थप्नु न,
तरकारी ल्याइदिउँ भिनाजु।
भयो।
दिदी तपाईँलाई
म त अगाएँ, म त माम पनि नखाने।
ल्याइदिउँ।
थप्नु न। भाइको घरमा त्यस्तो मिठो भएन होला तर पनि।
अब होइन मिठो त मिठो छ क्या, खाएँ तर रोटी त खाएँ दुईवटा जम्मै जम्मै खाइन्छ भाइ सकै खाएर म खाइदिन्छु चिया।
सकाइ चाँडै चाँडै खाइदिन्छ म त।
चिया खाएपछि मलाई पानी खाइहाल्नुपर्छ क्या, भित्र साह्रो तातो लाग्छ क्या। बेला बेला पानी परालमा चिया खान्छु अनि पानी खान्छु, सबै छक्कै पर्छ। के काम भएर चिया खाएर पानी चिसो पानी खाएर के काम भयो? कहाँको मान्छे कता आइपुगेर के खानु पाइयो है। सोच्यो र चितायो र भने त आइपुगिने रहेछ कि, मरेन र बाँच्यो भने भेट हुने रहेछ।
हो नि दिदी, हो नि,
हो
रगतको नाता भन्दा भावनाको नाता नजिक हुन्छ र भिनाजु।
त्यही भनेर तल तल गिबिनाले कम्ता मान्छेहरू आएर सबैजना फेरि यहाँ त्यही भन्नु फेरि
हो।
यता छिटो जान्छ फेरि।
भावनाको नाताले चाहिँ मान्छेलाई धेरै छुने बनाउँदो रहेछ क्या।
हो त्यही भन्छ।
बरु आफन्तले यति धेरै वास्ता गर्दैन क्या।
हातले खायो तपाईँले चम्ची त खानु म त हात
त्यो युट्युब
तपाईँले हातमा चम्ची डोरायो।
अँ उहाँले नि हातले खानुभयो। भेनाजु अनि दिदी, अब मेरो मैले मुखले बनाएको पेन्टिङ है, यो चाहिँ तपाईँहरूलाई गिफ्ट एउटा सानो यताउता, यो चाहिँ मैले मुखले बनाएको पेन्टिङ है, मैले तपाईँहरूको लागि मायाले।
ल बिहा लगा लो दामी बनाउनु भएको छ त।
यो चाहिँ भेनाजुको एउटा बर्थडे सम्झेर भए पनि होइन, एउटा गिफ्टको थ्रु मार्फतबाट।
म अब यहाँनिर लगेर लेखेर अमिर भाइको गिफ्ट भनेर लेख्छु, यहाँ टालिदिन्छु।
हजुर,
यहाँ लेख्नु भएको रहेछ, लेख्नु भएको छ तर अलिकति यो के अरे
नाम पनि ल्याएको छ राम्रो देखेन।
यसमा सेतोले गर्नुहुन्छ सँगै देख्ने थियो, कालो भएछ।
यो चाहिँ मेरो मायाको चिन्ह दिदीलाई।
अब हामीले त्यस्तो दिन केही पनि सक्दैन।
यहाँ लेखेर म केटाकेटी होइन के दिनुपर्छ नि, सबैभन्दा ठुलो कुरा भनेको माया हो। माया, विश्वास, आत्मविश्वास छैन भने आफ्नै मान्छे नै पराई हुन्छ।
हो दिदी,
यति धन सम्पत्ति धेरै दियो र आफ्नो मान्छेहरू टाढा भयो भने त्यो त के काम हुन्छ र? हुँदैन नि।
हो नि दिदी,
माया नै हो सबै कुरोभन्दा ठुलो। मलाई चाहिँ त्यही लाग्छ, अब अरूलाई के लाग्छ।
हो दिदी, हो, एकदम हो।
तपाईँले भन्नुभएको कुरा एकदम सही हो दिदी, खुसी लाग्यो दिदी।
साथ सपोर्ट भनेको विश्वास माया भन्ने नै ठुलो हो कि
यत्रो सात समुद्र पारीबाट चाहिँ अमिर भाइलाई भेट्न आउनु भएको छ।
होइन। आउँदाखेरि चाहिँ जसरी नै भेट्ने भनेको थिएँ होइन, सकेसम्म।
हजुर हजुर।
लु अब हामी जाने कार्यक्रम गरौँ होइन।
हुन्छ ल भेनाजु दिदी, ल राम्रोसँग।
त्यो उता अलिअलि के भन्छ मिठाईहरू ल्याइदिएको छु, बाढी खानु होला युएसको मिठाईहरू।
हुन्छ दिदी, हुन्छ,
अनि अब त्यही दिदी भेनाले केही दिनु सक्दैन, धेरै धेरै माया, धेरै धेरै सम्झना है।
भइहाल्छ नि दिदी, भइहाल्छ।
सबैभन्दा ठुलो तपाईँहरूले आफ्नो ठानेर यहाँसम्म आउनुभयो, त्यो नै ठुलो कुरा हो क्या।
त्यही त, धेरै धेरै माया तपाईँहरूलाई, धेरै धेरै सम्झना। अब यसरी नै बोलिराख्नु पाऊँ।
हुन्छ दिदी, हुन्छ।
म नानीहरूलाई यसो एक दुई रुपियाँ, एक दुई रुपियाँ पैसा दिएर जानु पर्यो।
होइन पर्दैन दिदी, होस्, पर्दैन पर्दैन, छोडिदिनुहोस् दिदी, पर्दैन।
के अरे म नानीहरूलाई एउटा एउटा मेरो चिनो दिइरहेको छु, यो उनीहरूले चलाउनु पनि पाउँदैन कि, साटिँदैन कि बहिनीहरूलाई। उयो एउटा चाहिँ चलाउनु नि मिल्दैन, चिनो हुन्छ, राख राख चिनो राख्नु।
ए पर्दैन है, पर्दैन।
हाम्रो एउटा आमी आउनु भएको थियो युएसबाट, दिनुभएको चिनो हो भन्नु है।
ए हुन्छ।
यो नम्बर टिपाउनु भएन।
नो
ल ढोगी गर दिचा।
Thank you भन।
no तिमीलाई चाहिँ मैले ज्याकेट ल्याइदिएको छु, उता छ भनेर थाहै भएन है। फेरि फेरि आउँदा ल्याइदिन्छु अथवा म केही पठाइदिन्छु पछि ल। लु लु
हस् भन, हस्। ल
नो है,
भेनाजु ल, thank you.
लु लु बाछा है, बास्नु है, लु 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 बस्नु है सबैजना।
ल हस् हस् हस्, राम्रोसँग जानु ल। हस्, ए यो बरेला लैजानु दिदी।
ए यो पनि जान्छु। Thank you सबै कुराको लागि, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिदी, आउनुभयो। भेनाजु राम्रोसँग जानु ल।
ल ल फेरि फेरि पनि आउन पाऊँ यसरी नै, बुहारीको हातबाट रोटी पोलेको खान पाऊँ।
हस्,
Bye bye.
ल ल, बाई।